समादरणीय वन्दनीय भक्त महानुभावहरू, आज अक्षय तृतीय। अक्षय तृतीयको आज हामीले कथा महात्म्य लिएर आएका छौँ। यो अक्षय तृतीयको दिन कथा मात्रै सुन्नाले पनि सबै पापहरू नष्ट भएर जाने गर्दछन्, अक्षय प्राप्त हुने गर्दछ। यदि हामीले विविध कारणले गर्दा व्रत बस्न सकेनौँ भने पनि यो अक्षय तृतीयको कथा महात्म्य मात्रै श्रवण गर्नाले पनि तपाई हामीलाई अनन्त अनन्त पुण्य चाहिँ नि प्राप्त हुने गर्दछ। अक्षय अर्थात् जसको कहिल्यै पनि क्षय हुँदैन, जसको न त अन्त्य हुन्छ न त जसको महिमा कहिल्यै घट्छ। आजको यो दिन केवल पात्रोको एउटा पाना मात्र होइन, यो त हाम्रो पूर्वजहरूले छोडेर गएका संस्कार, संस्कृति र सत्कर्मको एउटा जीवित दस्तावेज हो। भनिन्छ आजकै दिन त्रेता युगको सुरुवात भएको थियो। आजकै दिन भगवान विष्णुको छैठौँ अवतार परशुरामको जन्म भएको थियो र आजकै दिन पवित्र गङ्गा स्वर्गबाट धरतीमा अवतरण हुनुभएको थियो। तर यी पौराणिक सन्दर्भहरूभन्दा माथि उठेर हेर्ने हो भने अक्षय तृतीयले हामीलाई एउटा गहिरो जीवन दर्शन सिकाउँछ। त्यो हो त्याग र समर्पण। हामी भौतिक वस्तु सञ्चय गर्न त हरदम तल्लीन हुन्छौँ, तर के हामीले कहिल्यै पुण्य सञ्चय गर्ने बारे सोचेका छौँ? आजको यो विशेष भिडियोमा म तपाईहरूलाई त्यही अक्षय पुण्यको ढोका खोल्ने प्राचीन कथा र यसको आध्यात्मिक रहस्यतर्फ लैजाँदैछु। यो कथा सुन्दै गर्दा तपाईले महसुस गर्नुहुनेछ कि किन एउटा सानो दानले पनि हाम्रो भाग्यको रेखा बदल्न सक्छ। आउनुहोस्, मनलाई शान्त राख्नुहोला, भक्ति भावका साथ अक्षय तृतीयको यो पावन कथा श्रवण गरौँ। कथा श्रवण गर्नु पूर्व हजुरको अगाडि हातमा पुष्प छ भने पुष्प लिएर नमस्कार गर्नुहोला। सर्वप्रथम हामी मङ्गलाचरण गर्नेछौँ, तत्पश्चात हामी कथा श्रवण गर्नेछौँ। सबैले भक्तिभावले आँखा चिम्म गरेर नमस्कार गर्नुहोला। ओम श्री गणेशाय नमः। ओम श्री गुरु चरण कमलेभ्यो नमः। ओम श्री इष्टदेवताभ्यो नमः। गजाननं भूतगणादिसेवितं कपिदजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे भरमोतिकङ्कणतले वेणुकरे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली। गोपाल श्रीपीठपरिवेष्टितो विजयते गोपाल चूडामणि। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवै वेदैसाङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः।
प्रेमले भन्नुहोला, अक्षय तृतीय महापर्वको जय हो, लक्ष्मी नारायण भगवानको जय हो, साम्ब सदाशिव भोले बाबाको जय हो। प्रिय भक्त महानुभावहरू, भगवान श्री कृष्ण धर्मराज युधिष्ठिरलाई भन्नुहुन्छ, हे पार्थ, प्राचीन कालमा महोदय नामका एक वैश्य थिए। महोदय निकै सत्यवादी, मृदुभाषी, शुद्ध हृदयका थिए र उनी देवता तथा ब्राह्मणहरूको पूजा गर्दथे। उनलाई विभिन्न प्रकारका धार्मिक कथाहरू सुन्न निकै मन लाग्थ्यो। यदि आफ्नो दैनिक कामबाट थोरै पनि समय पाएमा उनी सत्सङ्ग आदि सुन्न जाने गर्दथे। अन्य काममा व्यस्त भए तापनि उनको मन सधैँ शास्त्रहरूको चिन्तनमा मग्न रहन्थ्यो। एक दिन बाटोमा उनले केही ऋषिहरूले रोहिणी नक्षत्रसँग जोडिएको अक्षय तृतीयाको महत्व वर्णन गरिरहेको सुने। ती ऋषिले भन्दै थिए कि बुधबार परेको अक्षय तृतीयाले महान र अनगिन्ती फल दिन्छ। भगवान नरनारायण हयग्रीव र परशुरामको अवतार अक्षय तृतीयाकै दिन भएको थियो। यस दुर्लभ अवसरमा गरिने दान, हवन, पूजा आदि कर्मले अक्षय कहिल्यै समाप्त नहुने फल दिने गर्दछ। यस दिन देवता र पितृहरूका लागि जे जति दान, हवन, पूजा वा तर्पण गरिन्छ त्यसको पुण्य कहिल्यै घट्दैन। ऋषिहरूबाट अक्षय तृतीय व्रतको महिमा सुनेपछि वैश्यले मनमा नै सोचे कि यो निकै राम्रो व्रत रहेछ, त्यसैले मैले पनि यसको लाभ उठाउनु पर्छ। यस्तो सोचेर महोदय गङ्गा किनारमा पुगे। उनले आफ्ना पितृदेवहरूका लागि गङ्गाको पवित्र जलले तर्पण गरे। तर्पण गरिसकेपछि उनी घर फर्किए र आफ्नो क्षमता अनुसार पूर्ण भक्ति साथ ब्राह्मणहरूलाई 2 घन्टो पानी, खाँड र बतास, नुन, यावा, जौ, गहुँ, दधियो, धन, दही, चामल, उखु र विभिन्न प्रकारका दुधका परिकारहरू दान गरे। हे पार्थ, उनकी पत्नीको मन भने महामायाको बन्धनमा फसेको थियो। त्यसैले उनले आफ्ना दानवीर पतिलाई दान पुण्य आदि गर्नबाट रोक्न धेरै प्रयास गरिन्। तर आफ्नो उदार र दयालु स्वभावका कारण उनी सधैँ धार्मिक क्रियाकलापहरूमा मग्न रहे। सुखमय जीवन बिताउँदै अन्तमा ती वैश्यले भगवानको ध्यान गर्दै मोक्ष प्राप्त गरे। हे युधिष्ठिर, अर्को जन्ममा महोदय वैश्यको जन्म कुशावती भन्ने ठाउँमा क्षत्रिय कुलमा भयो। उनले यस जन्ममा अनन्त सुख र धन प्राप्त गरे। आफ्नो धनको सदुपयोग गर्दै उनले ठुला ठुला यज्ञ र हवनहरू गरेर उत्कृष्ट दक्षिणा दिए। विभिन्न किसिमका गाईदान, स्वर्णदान, अन्नदान र अन्य वस्तुहरूको दान गरे। गरिब, माग्ने र अन्धाहरूलाई जति सक्दो सहयोग गरे। यति धेरै दान गर्दा पनि उनको धन कहिल्यै सकिएन। यस जीवनमा पनि महोदयले उत्तम प्रकारका सुखहरू भोगे र एक कुलीन जीवन बिताए। हे महोदय, अघिल्लो जन्ममा पालन गरेको अक्षय तृतीया व्रतको प्रभाव थियो। अघिल्लो जन्ममा उनले धन र ऐश्वर्यको मोह त्यागेर निस्वार्थ भावले दान, हवन आदि सत्कर्म गरेका थिए, जसको फलस्वरूप यस जन्ममा उनले अक्षय धन प्राप्त गरे। हे पार्थ, यसरी अक्षय तृतीयाको कथा र महिमाको वर्णन समाप्त हुन्छ। अब यस व्रतको नियम सुन्नुहोस्। तृतीयाको दिन स्नान गरेर भगवान वासुदेवको पूजा गर्नु पर्दछ र देव तर्पण आदि गर्नु पर्दछ। दिनमा एकपटक मात्र भोजन गर्नुपर्छ। अक्षय तृतीयाको दिन जौको हवन गरिन्छ। यस शुभ अवसरमा पानीले भरिएको घैँटोका साथै कनक, सुन, षड रसयुक्त अन्न, जौ, गहुँ, चना, सातु र दध्योदन दान गर्नु पर्दछ। यस व्रतमा गर्मी मौसममा हुने मौसमी फलफुल आदि दान गर्नु पनि निकै महत्त्वपूर्ण मानिन्छ। वैशाख तृतीय र रोहिणी नक्षत्रको संयोगमा भगवान शिवको पूजा गरिन्छ र उदकुम्भ दान, पानीको घैँटो दान गरिन्छ। यसो गर्नाले शिवलोक प्राप्त हुने गर्दछ। घटदान, घैँटो दानको मन्त्र यस प्रकार रहेको छ। यो मन्त्र जाप गर्दै हामीले सबैले दान गर्नु पर्दछ। एषा धर्म घटो दत्तो ब्रह्म विष्णु शिवतमकः अस्य प्रदान तृप्यन्तु पितरो पितामह। गन्धोदकतिलै मिश्रं सान्नं कुम्भं साक्षिणां पितृभ्यः सम्प्रदस्यामि अक्षयामुपतिष्ठतु। यो श्लोकको अर्थ के हो भने म ब्रह्मा, विष्णु र शिवको स्वरूप मानिने यो धर्मघट दान गर्दछु। यस दानबाट मेरा पितृ र हजुरबाहरू सन्तुष्ट हुन्। म सुगन्धित जल, तिल, अन्न र दक्षिणाका साथ यो घट दान गर्दछु। यो दान पितृहरूका लागि अक्षय बनोस् भनेर यसरी कोही ब्राह्मणको हातमा राखिदिनु पर्दछ। हे निष्पाप, अक्षय तृतीयाको दिन भगवानलाई छाता, जुत्ता, गाई, जमिन, सुन र कपडा आदि जे जति प्रिय वस्तु दान गरिन्छ र भगवान श्रीकृष्णलाई अर्पण गरिन्छ त्यो अक्षय हुन्छ। हे पार्थ, मैले तिमीलाई अक्षय तृतीयको सम्पूर्ण महत्व र विधि बताएको छु। तिमी र म बीच कुनै कुरा गोप्य छैन। यस तिथिमा गरिएको जप, तप, हवन, यज्ञ र दान कहिल्यै नष्ट हुँदैन र देवता तथा पितृहरूका लागि गरिएको पूजा अक्षय तृतीय भनिएको हो। यस प्रकार भविष्य पुराणमा वर्णित अक्षय तृतीय व्रतको विधान सम्पन्न भयो। अक्षय तृतीयको व्रतको वर्णन विष्णु धर्मोत्तर पुराणमा पनि पाइन्छ। विष्णु धर्मोत्तर पुराण अनुसार वैशाख शुक्ल तृतीयका दिन व्रत बस्नाले अक्षय पुण्य प्राप्त हुन्छ। जब यो कृतिका नक्षत्रसँग जोडिएको हुन्छ तब यसको प्रभाव अझ बढ्छ र गरिएका सबै शुभ कार्यहरूको अनन्त फल प्राप्त हुन्छ। पुराण अनुसार अक्षय तृतीयाको व्रतमा भगवान अक्षतको पूजा गरिन्छ, जसले यस तिथिमा पवित्र जलले स्नान गरी भगवान विष्णुलाई अक्षता सातु अर्पण गर्छ। अक्षता र सातुले होम हवन गरी ब्राह्मणहरूलाई सातु र पकवान अर्पण गर्छ, उसले अक्षय पुण्यको फल प्राप्त गर्छ। हे भृगुनन्दन, माथिका नियमहरू पालना गरी एउटा मात्र तृतीयको व्रत बस्नेले पनि सबै व्रतको फल प्राप्त गर्छ। यस प्रकार विष्णु धर्मोत्तर पुराणमा वर्णित अक्षय तृतीय व्रत सम्पन्न भयो। प्रिय भक्त महानुभावहरू, यो थियो अक्षय तृतीयाको पावन कथा, जसले हामीलाई वस्तुको अभावमा होइन मनको अभावमा मानिस गरिब हुन्छ भन्ने कुरा सिकाउँछ। कथामा वर्णित यी पात्रहरूले झैँ यदि हामीले पनि निस्वार्थ भावले सेवा र धर्मको बाटो रोज्यौँ भने हाम्रो जीवनमा पनि कहिल्यै कुनै कुराको कमी हुने छैन। अक्षय तृतीयको यो कथाले हामीलाई एउटै सन्देश दिने गर्दछ, हामीले जे बाँड्छौँ त्यही नै हामीसँग अक्षय भएर रहन्छ।
हामीले धन बाँड्यौँ भने त्यो सकिन सक्छ, तर यदि हामीले प्रेम, दया र सहयोग बाँड्यौँ भने त्यो ब्रह्माण्डमा प्रतिबद्धित भएर हामीतिरै फर्किनेछ। आजको यो कथा सुनिसकेपछि कम्तीमा एउटा सानो सत्कर्म गर्ने संकल्प सबैले गर्नुपर्दछ। चाहे त्यो कसैलाई एक गिलास चिसो पानी पिलाउनुहोस् वा कसैको ओठमा हाँसो ल्याउनुहोस्। सम्झनुहोस्, आजको दिन गरिएको त्यो सानो कार्यले तपाईको जीवनको अक्षय पुँजी बन्नेछ। तपाईलाई आजको यो प्रस्तुति, आजको यो दिव्य कथा कस्तो लाग्यो कमेन्टमा आफ्नो विचार लेख्न नभुल्नुहोला। त्यस्तै आध्यात्मिक र प्रेरणादायी कथाहरूका लागि हाम्रो यस यात्रामा जोडिनुहोला। फेरि अर्को भिडियोमा यस्तै ज्ञानवर्धक विषयका साथ भेट हुने नै छ। तबसम्मका लागि बिदा दिनुहोस्। सबैको कल्याण होस्, सबैको मंगल होस्। जय श्री कृष्ण, जय बद्रीनाथ। प्रेमले भन्नुहोला अक्षय तृतीय महापर्वको जय हो, शिव पार्वती भगवानको जय हो, आजका आनन्दको जय हो, भक्त र भगवानको जय हो। नमः पार्वती पतये। हर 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 महादेव शम्भो। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः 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 सुशान्तिर्भवतु।